नमस्कार, पूर्वेली न्युजको टप 24 न्युज बुलेटिनमा स्वागत छ। म मुना बुढाथोकी। सुरु गरौँ 2079 साल बैशाख 29 गते बुधबार दिनभरका प्रमुख 24 खबरहरू। निर्वाचन आयोगद्वारा मतदाता शिक्षा र मतदाता परिचय पत्र वितरण सुरु। बुधबार र बिहिबार आयोगले देशभरका मतदान स्थल र निर्वाचन केन्द्रबाट मतदाता शिक्षा र मतदाता परिचय पत्र वितरण हुँदै। देशभरका सबै मतगणना स्थलमा सीसीटीभी क्यामेराबाट निगरानी गर्न असम्भव हुने निर्वाचन आयोगको भनाई। सबै मतगणना स्थलमा सीसीटीभी जडान सम्भव नभएपछि भिडियो रेकर्ड भने गरिने उल्लेख। निर्वाचन आयोगले बैशाख 30 गते मतदानका दिन पानी पर्ने बारे सबै निर्वाचन अधिकृतलाई सूचना पठायो। जल तथा मौसम विज्ञान विभागले दिएको सूचनाका आधारमा पानी पर्ने भएकाले सोही अनुसार व्यवस्थापन गर्न निर्देशन। नेकपा एमाले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 मा वडा अध्यक्षका उम्मेद्वारको मृत्यु भएपछि उनका छोरालाई उम्मेद्वार बनायो। वडा अध्यक्षमा उम्मेदवारी दिएका लबरू चौधरीको मृत्यु भएपछि उनका कान्छा छोरा प्रदीप चौधरीलाई उम्मेद्वार बनाउने एमालेको निर्णय। चुनावकै मुखमा एमाले, माओवादी र कंग्रेस कार्यकर्ताबीच झडप। तनहु, दार्चुला, स्याङ्जा र प्युठानमा राजनैतिक दलका कार्यकर्ताबीच झडप भएको भनाई। डोल्पामा चुनावको सुरक्षामा खटिएका एकजना म्यादी प्रहरीको लेक लागेर मृत्यु। ठुलीभेरी नगरपालिका 7 का 24 वर्षीय सुनिल विकको मृत्यु भएको भनाई। शव जिल्ला सदरमुकाम दुनै ल्याउनका लागि हेलिकप्टर प्रयोग। अपहरणपछि हत्या गरिएकी एमाले कार्यकर्ता जुनमाया बुढाको शव पोस्टमार्टमपछि रुकुम पठाइयो। माओवादी कार्यकर्ताले गरेको भन्दै दोषीलाई कारबाही गर्न परिवारको माग। कपिलवस्तु नगरपालिका 3 का उम्मेद्वार प्रकाश गैरेले मतदातालाई बाँड्न लगाएको 12 कार्टुन रक्सी बरामद। रक्सी सहितको भ्यान र मानिसलाई नियन्त्रणमा लिएको प्रहरीको भनाई। नेकपा एमालेबाट बुटवल उपमहानगरपालिकाको मेयरको उम्मेद्वार बाबुराम भट्टराईकी श्रीमती सुकुम्बासी बस्तीमा पुगेपछि स्थानीय कंग्रेस कार्यकर्ताद्वारा नाराबाजी। पैसा बाँड्न आएको भन्दै कंग्रेस कार्यकर्ताले होहल्ला र नाराबाजी गरे पनि पैसा नभेटिएको प्रहरीको भनाई। शुक्रबार हुने स्थानीय तहको निर्वाचनका लागि भोट हाल्न हेलिकप्टर चढेर गाउँ फर्किए लाङटाङका मतदाता। सडकको पहुँच नपुगेको रसुवाको लाङटाङ क्षेत्रका नागरिकहरू भोट हाल्नकै लागि हेलिकप्टर चढेर गाउँ फर्किएको भनाई। शनिबार र आइतबार गरी हप्तामा 2 दिन बिदा दिने निर्णय शैक्षिक संस्थामा लागू गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निर्देशन। शैक्षिक संस्थाको हिउँदे वर्षे र स्थानीय बिदा कटौती गर्ने निर्णय। आफ्नो नाममा खोलिएका नक्कली ट्विटर ह्यान्डलबाट गलत सूचना सम्प्रेषण भइरहेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। आफ्नो ट्विटर ह्यान्डल नभएको बेहोरा प्रश्न पार्दै यस्ता नक्कली ह्यान्डलबाट प्रवाहित सूचनाको भ्रममा नपर्न सबैलाई आग्रह। 29 जेठदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिराको नियमित उडान हुने, साताको 3वटा उडान गर्ने तयारी रहेको उल्लेख। काठमाडौँबाट धनगढी उडेको श्री एयरलाइन्सको एक जहाजको इन्जिन फेल भएपछि काठमाडौँ फर्काइयो। 87 जना यात्रुसहित धनगढीका लागि उडेको जहाज काठमाडौँ फर्काएर सुरक्षित अवतरण। सुर्खेतको सिमता गाउँपालिकामा कंग्रेस एमाले कार्यकर्ताबीच झडप हुँदा 2 जना घाइते। घाइते हुनेमा नेकपा एमालेका कार्यकर्ता 36 वर्षीय सुनिल विक र 26 वर्षीय इन्द्र विक रहेको प्रहरीको भनाई। बैतडीसहित सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा भूकम्पको धक्का। आज बिहान 10:18 5.3 रेक्टर स्केलको भूकम्प गएको उल्लेख। सुनसरी, ललितपुर र बागलुङमा 3 जना मृत अवस्थामा फेला। सिन्धुपाल्चोकका 32 वर्षीय नारायण सापकोटा, बागलुङका 44 वर्षीय प्रेमबहादुर विक र सुनसरीका पहिचान नखुलेका करिब 40 वर्षीय पुरुषको शव फेला परेको प्रहरीको भनाई। ताप्लेजुङ, दैलेख र गुल्मीमा डुबेर 4 जनाको मृत्यु। दैलेखका 18 वर्षीय गोविन्द भण्डारी, ताप्लेजुङमा 15 महिनाकी साया लिम्बू र गुल्मीका 17 वर्षीय अनिल सामत र 13 वर्षीय सुदन सामतको मृत्यु भएको प्रहरीको भनाई। मोगी स्थित नेपाल टेलिकमको टावरमा एकै महिनामा 3 पटक तोडफोड। नेपाल टेलिकमको टावरमा रहेको मेसिन, सोलर, पाता, ब्याट्री लगायतले काम गर्न छाडेको भनाई। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्चाङ छोटेपामा ट्रक दुर्घटना हुँदा 2 जनाको मृत्यु। मृत्यु हुनेमा ट्रकमा सवार मकवानपुर गोकर्ण बस्ने 34 वर्षीय सन्तबहादुर तितुङ र म्याग्दी अन्नपूर्ण गाउँपालिका 1 टोवा बस्ने 43 वर्षीय खुमबहादुर रामाजाली रहेको प्रहरीको भनाई। स्थानीय तहको निर्वाचन नजिकिएसँगै कुखुराको मासुको खपत बढ्यो। वैशाख लागेसँगै देशभर ब्रोइलर कुखुराको मासुको खपत 30% बढेको व्यवसायीको भनाई।
जेठदेखि बैंक तथा वित्तीय संस्थाहरू पनि बिदा हुने। नेपाल राष्ट्र बैंकद्वारा बैंक तथा वित्तीय संस्थाहरूलाई परिपत्र गर्दै 1 जेठदेखि शनिबार र आइतबार सार्वजनिक बिदा दिन आग्रह। इजरायली सेनाको गोली लागेर अल जजिराकी पत्रकारको मृत्यु। जेनिन सहरमा सेनाको छापामारको रिपोर्टिङ गर्दा गोली लागेर सेरिन अबु अक्लेहको मृत्यु। र काठमाडौँमा मृत भेटिएकी राष्ट्रिय भारोत्तोलन खेलाडी सन्जु चौधरीको गृह जिल्ला बाँकेमा धार्मिक विधिअनुसार अन्त्येष्टि। युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजद्वारा उनको घरमै पुगेर राष्ट्रिय झण्डा ओदाएर अन्तिम श्रद्धाञ्जली अर्पण। हवस् त, मोफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेली न्युजको पूर्वेली टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समय पुनः आउने नै छौँ। ताजा खबरहरूका लागि पूर्वेली न्युजको अनलाइन पोर्टल purbelinews.com हेर्दै गर्नुहोला। साथै पूर्वेली न्युजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।